अप्रेल 2, 2025। एउटा यस्तो हस्ताक्षर जसले अमेरिकालाई विश्वको सुपर पावरबाट तल खसाल्ने काउन्टडाउन सुरु गर्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामानहरूमा 145% भन्सार लगाउने घोषणा गरे। उनले सोचेका थिए, यो एउटा मास्टर स्ट्रोक हुनेछ। तर अर्थशास्त्रमा हरेक एक्सनको भयानक रियाक्सन हुन्छ। चीन चुप बसेन। उसले सिधै अमेरिकाको कमजोर ठाउँमा हान्यो। विश्वको 80% रेयर अर्थ खनिज नियन्त्रण गर्ने चीनले अमेरिकालाई यसको सप्लाई पुरै रोकिदियो। विद्युतीय गाडीदेखि स्मार्टफोन
र नयाँ प्रविधिको मिसाइल बनाउने अमेरिकी उद्योगहरू रातारात ठप्प भए।
तर यो अब भन्सारको लडाइँ मात्र रहेन। जब अमेरिकाले चिनिया टेक कम्पनी र ब्याङ्कहरूमाथि कडा प्रतिबन्ध लगायो, चीनले आफ्नो आर्थिक ब्रह्मास्त्र प्रयोग गर्यो। चीनसँग अमेरिकाको करिब 800 अर्ब डलरभन्दा बढीको सरकारी ऋण अर्थात् युएस ट्रेजरिज थियो। चीनले डलरको वर्चस्व तोड्दै यो खर्बौँ डलरको अमेरिकी ऋणपत्र एकैसाथ बजारमा बेच्न थाल्यो। अब यो अमेरिकी ऋणपत्र भनेको के हो त? यसलाई सरल भाषामा बुझौँ। अमेरिकाले खर्च धान्न विश्वलाई बाँड्ने ग्यारेन्टी कागज नै अमेरिकी ऋणपत्र हो। चीन अमेरिकाको सबैभन्दा ठूलो साहु हो, जससँग यस्तो खर्बौँ डलरको ऋणको कागज थियो। जब युद्ध चर्कियो, चीनले आफ्नो सबैभन्दा ठूलो हतियार प्रयोग गर्यो। उसले रातारात ती सबै कागज बजारमा फालिदियो। सन्देश स्पष्ट थियो, मेरो पैसा अहिले फिर्ता चाहियो। परिणाम, बजारमा अचानक अमेरिकी ऋणको बाढी आयो र यसको मूल्य सखाप भयो। अमेरिकाभरि ब्याङ्कको ब्याजदर रातारात आकाशियो। घरको ऋणदेखि कम्पनीहरूको लगानीसम्म सबै कुरा महँगो भयो। लगानीकर्ताहरू आत्तिए र वाल स्ट्रिटको सेयर बजारमा इतिहासकै ठूलो भूकम्प गयो। साहुले एकैपटक पैसा माग्दा अमेरिकाको आफ्नै घर भत्कियो। ट्रम्पले अमेरिकालाई बलियो बनाउन खोजेका थिए, तर आफ्नै अर्थतन्त्र नराम्ररी क्र्यास भयो। यही बेला अमेरिकाले अर्को ठूलो गल्ती गर्यो। फेब्रुअरी 2026मा जब अमेरिकी सर्वोच्च अदालतले ट्रम्पको भन्सार निर्णयलाई गैरकानुनी भन्यो, अमेरिका आत्तियो। उसले रिसमा आफ्नै पुराना मित्र राष्ट्रहरू युरोप, जापान र भारतसहित 16वटा देशमाथि एकैसाथ व्यापार अनुसन्धान सुरु गर्यो। यही गल्तीले अमेरिकालाई विश्वमञ्चमा एक्लो बनाइदियो। एकातिर देशभित्र एप्स्टिन फाइल्सको नयाँ खुलासाले अमेरिकी नेतृत्वको विश्वसनीयता गिर्दै थियो। अर्कोतिर इरान र इजरायल बीचको विनाशकारी युद्धले अमेरिकालाई नराम्ररी अल्झायो। अमेरिका मध्यपूर्वको आगो निभाउन व्यस्त हुँदा विश्वको सबैभन्दा महत्त्वपूर्ण ऊर्जा मार्ग हर्मुज जलडमरूबाट उसको कूटनीतिक पकड पुरै चिप्लियो। अब त्यहाँ अमेरिकी नौसेनाको सट्टा चिनिया र क्षेत्रीय सम्झौताहरू हाबी हुन थाले। यति मात्र होइन, भेनेजुएलाको सत्ता कब्जा र क्युबामा बढ्दो विरोधी प्रभावले अमेरिकाले आफ्नै ब्याकयार्डमा पनि नियन्त्रण गुमायो। सन् 2018 यता मात्र अमेरिकी किसानहरूले 90 अर्ब डलरको बजार गुमाइसकेका छन्। 30 वर्ष पुरानो सप्लाई चेन भियतनाम र मेक्सिको सर्दैछ। सुरुवात एउटा भन्सारको घोषणाबाट भएको थियो, तर आज अमेरिकाले पैसा मात्र गुमाइरहेको छैन, उसले विश्व व्यवस्थाको नियन्त्रण नै गुमाइरहेको छ। तपाईँलाई के लाग्छ, अमेरिकाले गुमाएको यो शक्तिले विश्वलाई कस्तो मोडमा पुर्याउला? तल कमेन्ट गर्नुहोस् र यस्तै तथ्यपरक जानकारीका लागि पोलिटिक्स सेन्टरलाई आजै फलो र सब्सक्राइब गर्नुहोस्।